ल हामी आज केराबारी 1 नम्बर वडा कार्यालय पाटी गाउँको
छैन, सम्झनै आएन त्यहाँ।
हामी घुम्ती सेवा दिने क्रममा एकछिन वेटिङमा छौँ ओख्रेमा। अहिले म ओख्रे बजारको ठ्याक्कै सिरानतर्फ छु र आन्तरिक पर्यटकहरू नभुल्नु। कति राम्रो फुल, के फुल भन्छ यसलाई? ल हामी आज केराबारी 1 नम्बर वडा कार्यालय पाटी गाउँको
छैन, सम्झनै आएन त्यहाँ रोप्नुपर्छ भनेर।
सेवा कार्यालय भनौँ, घुम्ती सेवा दिनलाई हामी सेल्लिङतर्फ गइरहेका छौँ र हामी ओख्रे बजारमा ठ्याक्कै छौँ। खाना खाने क्रममा यहाँ खाना खाएर हामी जानेछौँ।
एउटा चाहिँ भर्खर छोड्नु पर्ने
एकदमै ठुलो पानी अघि परेर अहिले चाहिँ अलिक अथवा घाम लागेको छ। हामी घुम्ती सेवा दिने क्रममा एकछिन वेटिङमा छौँ ओख्रेमा। बल्ल बल्ल पानी रहेर हामी आएका छौँ साथीहरू। हामी यस पछाडि सानोतिनो खानाको कार्यक्रम सकेर लगत्तै हामी याङशिला के अरे यो याङशिला जाने बाटोबाट भित्र छिरेर फेरि घुमेर हामी ओख्रेभन्दा मुनिको क्षेत्रमा जान्छौँ, जहाँ चाहिँ सेल्लिङमा हाम्रो घुम्ती सेवा दिने कार्यक्रम छ। अहिले म बोलिरहँदा ठ्याक्कै ओख्रे बजारमा छु र आज चाहिँ धेरै दिन पछाडि मौसमले एकदमै नुहाएको छ। यस्तो सुन्दर मौसम भएको छ। धेरै 8 महिना पछाडि ठुलो पानी परेर घरको छानादेखि लिएर रुखपात हरेक चिजमा बसेको धुलो बगाएकोले यति सुन्दर वातावरण भएको अवस्था यहाँहरूलाई देखाउन चाहेँ मैले। बिस्तारै बिस्तारै ओख्रे बजारमा यसरी घुमिरहेको अवस्था हो साथीहरू। अहिले म ओख्रे बजारको ठ्याक्कै सिरानतर्फ छु र आन्तरिक पर्यटकहरू नभुलुन् भनेर ओख्रे भ्यू टावर तथा पर्यटक क्षेत्र प्रवेशद्वारमा म अगाडि बढेको अवस्था हो। यहाँबाट केही राम्रो भ्यूहरू देखिन्छ होला भनेर खिच्न गइरहेको अवस्था हो साथीहरू। यो अग्लो ठाउँबाट देखिएको ओख्रे बजार अझै माथि गयो भने अझै राम्ररी देखिन्छ। यहाँ धेरै छेलिएको अवस्था छ। यहाँबाट यो बाटोबाट चाहिँ अहिले हामी सेल्लिङतर्फ जानेछौँ। कति राम्रो फुल, के फुल भन्छ यसलाई?
त्यसको नामै आएन,
नाम चाहिँ आएन, रोप्न चाहिँ रोप्नु भयो होइन।
त्यसको नाम चाहिँ आएन। यसलाई चाहिँ किटोनिया भन्छ
त्यसलाई चाहिँ किटोनिया, जिरेमिन,
बटरफ्लाई कि के
बटरफ्लाई।
नामै त्यति आउँदैन भर्खर भर्खर।
ए भर्खर भर्खर। तर यो चाहिँ साह्रै नै अहिलेसम्म मैले जतासुकै देखेको थिइनँ क्या यो फुल,
एनजिल के को भन्दो रहेछ।
एन्जिल जस्तो नाम। ए अत्यन्तै राम्रो फुलहरू हुर्काउनु भएको रहेछ। घर पनि त्यस्तै राम्रो डिजाइनको हो।
हावा आज कसिएरै कसिएर गएको।
हावाले त हो, तर पानीले जे होस् राम्रो गरो नि त, धुलो पखालेर होइन। अनि होमस्टेहरू पनि चलाउनु भएको छ? होमस्टे चाहिँ चलाउनु भएको छैन, घर मात्रै राम्रो बनाउनु भएको। ल कति रमाइलो ओख्रेमा घर छ। हामी यता पाटी गाउँबाट यहाँ सेल्लिङमा चाहिँ वडा कार्यालयको घुम्ती सेवा छ कि, अनि त्यो घुम्ती सेवा दिने क्रममा यहाँ एकछिन खाना खाइन्जेल समय निस्क्यो, खाना पाकेको रहन्छ। अनि त्यही भएर यति सुन्दर ठाउँमा ठ्याक्कै सेवा दिनलाई भनेर आइपुगिसकेका छौँ। भर्खर खाना खाएकोले र गर्मी भएकोले मिसलाई टाउको दुख्यो नि,
हजुर।
एकदम घाम चर्को छ। अनि भित्र वात्तै किन पस्ने भनेर पस्न बाँकी छ। अब हामी हाम्रो अफिस चाहिँ हो यो साना किसान सहकारी संस्थाले हामीलाई अफिस र विभिन्न विद्युतीय सामग्रीको सहयोग गरिराख्नु भएको छ।
ल हाम्रो पाटी गाउँको वडाको घुम्ती सेवा कार्यालयमा सेवा दिने भनेर हामी वडा कार्यालयबाट आएको। सेवाग्राहीहरू पनि अलिअलि गर्दै आउँदै चाहिँ हुनुहुन्छ। तर भयो के भने आज बिहानको आँधी हुरी र पानी बतासले विद्युत आपूर्तिमा चाहिँ एकदमै समस्या आएको हुँदा यसरी सेवाग्राहीहरू चाहिँ पर्खेर बस्नुभएको छ। हामी पनि के गर्ने के गर्ने भनेर बसेका छौँ। लाइन आएन भने त त्यत्तिकै दिन बित्ला जस्तो छ। घरिघरि झ्याप्प आए जस्तो गर्छ, कम्प्युटर यसो खोल्दा नखोल्दा गइहाल्छ। अब घुम्ती सेवामा त्यस्तो गतिलो इन्भर्टरको व्यवस्था पनि छैन। विवाह दर्ता, नानीहरूको जन्म दर्ता, तिरो, विभिन्न नागरिकताको सिफारिस जन्य कामहरू लिएर आउनुभएको छ। तर हामीले सेवा प्रवाह गर्न चाहिँ यस्तै प्राविधिक कारणले, प्रकृति प्रकोपको कारणले सकिएको छैन। आज बिहान भुइँमा उम्रेको आलु समेत भुइँमा लिपिने गरेको आँधीहुरी आएको थियो। त्यसले बत्ती आपूर्तिमा चाहिँ, विद्युत आपूर्तिमा एकदमै कठिनाइ भयो। त्यही भएर बहुतै गाह्रो छ, के गर्ने होला। हाम्रो केराबारी एक पाटी गाउँ मुरुन्जे होइन त भाइ बसाइ। ल मुरुन्जेदेखि हाम्रो सेवाग्राही भाइ बहिनीहरू आउनुभएको छ बिहे दर्ताको लागि। कतिपय बिहे गर्ने जोडीको अलिकति समय पर्खिन पर्ने देखियो भने एक जोडी बेहुला बेहुली नवविवाहित जोडीको चाहिँ बिहे दर्ता हामी गरिदिँदैछौँ। हाम्रो मिसहरू धमाधम बेडिराख्नु भएको छ, तर झ्याप्प झ्याप्प लाइन जाने विविध कारणले हुन सकिरहेको छैन। र पनि प्रयासरत छौँ। आज हामी धेरैजना चाहिँ फर्किसक्नु भएको छ लाइनको समस्या भएर। र हाम्रो दुई जोडी नवविवाहित जोडीको चाहिँ यहाँ प्रयास गरिँदैछ। ल आज बेलुका बेलुकाखेरि हामी अफिसबाट काम सकेर फर्केको, तर एकदम हुस्से लागेर मौसम चाहिँ हाम्रो मोरङ पाटी गाउँ जस्तै भएको छ है, के अरे सेल्लिङ जस्तै, तर अन्तिममा सेल्लिङै हो नि त होइन, मोरङै हो सेल्लिङ। एकदम दामी मौसम छ यहाँबाट। ल हामी फर्किँदैछौँ रमाइलो। यहाँ आमाहरूसँग गफ गरिसकेपछि ओख्रेमा अब हामी फर्कँदैछौँ। बाटो अवरुद्ध छ, घरिघरि यस्तै हुन्छ हामी फर्किने क्रममा। यस्तो छ। यो देखिएको पर ओख्रेको टावर हो। सँगै हुँदै हुँदै हामी आयौँ। त्यहाँ पर ओडारेमा पनि एकछिन हामीलाई अवरुद्ध भयो बाटो, र यसरी आउँदै गर्दा यहाँ पनि हाब्बी रूपमा अवरोध भएको छ अथवा बाटो खोल्नलाई टाइम लाग्ने छ। हामी केही समय
मामा आउनु त यहाँ फोटो खिचौँ न अब आजको यसो
पछाडि खुलिन्जेल हामी आराम गर्दैछौँ।
म खिच्छु अनि हाम्रो
आज रमाइलो छ दिन। ल है ल अवस्था ल
फोटो खिच्न लागेको।